आज धेरै खुसी लागेको छ। शिक्षा नगरपालिकासँगै जोडिएको विषय भएको कारणले र हामीले पनि केही न केही हाम्रो पालामा गर्दै जाउँ, हिजोको भन्दा परिवर्तन गर्दै जाउँ भन्ने हामीले पनि इच्छा बोकेका छौँ। सोही अनुरूप अहिले हामी हिँडेका पनि छौँ। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, 63 सालतिरको कुरा। म दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको अध्यक्ष थिएँ। हामीले त्यो प्लस टू छ जो दुर्गालक्ष्मी माध्यमिक विद्यालय, त्यसमा हामीले प्लस टू चलायौँ, के अरे सरी ब्याचलर लेभलको हामी कलेज चलायौँ। र सर्वपक्षीय त्यति बेला चाहिँ त जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्थेन, सर्वपक्षीय हाम्रो सल्लाह र निर्णय के भयो भने क्याम्पस त चलाउने, तर क्याम्पसको आफ्नो जमिन र भवन नहुन्जेलसम्मका लागि यही ठाउँमा चलाउने भनेर हामी सबैको सहमति भयो। हामी अगाडि बढ्यौँ र हामीले क्याम्पसको स्थापना 2063 सालमा अत्तरियामा गऱ्यौँ। त्यो परिस्थिति किन आएको भन्दा माओवादीको तत्कालीन अवस्थामा बिगबिगी थियो, डर थियो। तपाईँ हामीहरू हाम्रो छोराछोरीहरूलाई, विशेष गरी छोरीहरूलाई प्लस टूसम्म त हामी गाउँघरमा गराउने भयो, तर ब्याचलर लेभल पढाउनु नसक्ने भयो। तपाईँ हामीहरूका छोराछोरीलाई असुरक्षा हुन्छ कि भन्ने दृष्टिकोण एकातिर भने अहिले पनि हाम्रो सुदूरपश्चिममा जुन छुवाछातको भावना छ, झन् दलितका छोराछोरीहरूलाई त धनगढी पढ्दै गर्दाखेरि भाडामा कसरी घर नदिने अवस्था विद्यमान हामीले आफ्नो आँखाले देखिसकेपछि हामीले मनन गऱ्यौँ र हामीले त्यो क्याम्पसको त्यति बेला सिर्जना गरेका हौँ। भन्न खोजेको कुरा अहिले त्यो मास्टर्स लेभलमा छ। मैले 13 वर्षमा त्यसको अध्यक्ष भएँ। अहिले त्यसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस अर्थात् सरकारी क्याम्पस बनाइसकेपछि म त्यहाँबाट बाहिर। तसर्थ शिक्षा क्षेत्रको बारेमा मलाई राम्रो अनुभव छ र हाम्रा सामु चुनौतीहरू कस्ता छन् भन्नुहुन्छ भने नगरपालिकाको आफ्नै आय आम्दानीको स्रोतहरू छैन, न्यून छ र हामीले त्यही न्यूनतामा बसेर थुप्रै कामहरू गर्नुपर्नेछ। शिक्षाको क्षेत्रलाई, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र भएन भनेर अहिले त काहीँ पुल पुलेसा करोडौँ रुपियाँले हाल्नुपर्ने पुल पुलेसा बनेनन् भने या वडा अध्यक्षले गाली खान्छ या मेयरले गर्छ। त्यो बजेट मेयरले गर्नै सक्दैन। करोडौँ रुपियाँ लाग्ने बजेट योजनाहरू त हामीसँग सक्दैन। यसमा सङ्घसँग हामीले अनुरोध गर्ने, प्रदेशसँग हामीले अनुरोध गर्ने। सोही अनुरूप प्रदेशको सामाजिक विकास मन्त्री आदरणीय मेघराज खड्काज्यूलाई हामीले अनुरोध गऱ्यौँ। मैले गुड्डु बाबुलाई पनि बोलाएँ, हामी दुईजना मन्त्रीज्यूलाई भेटेँ, उहाँलाई अनुरोध गऱ्यौँ कमसेकम 4 कोठा नभए 2 कोठा कुनै पनि अनिवार्य रूपमा यहाँ हुनुपर्छ मन्त्रीज्यू भनेर आयौँ। प्रदेश सभा सांसद अर्थात् राज्य मन्त्री हाम्रो प्रकाश दाई हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो होला। अनि एवं प्रकारले यो भवनलाई चाहिँ हामी यहाँ हाल्न सफल भयौँ र अहिले निर्माणको क्रममा छ, आज त्यसको शिलान्यास पनि भएको छ। म तपाईँलाई एउटा कुरा अनुरोध गरौँ, शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्नुपर्छ र शिक्षा क्षेत्रको विकास नहुँदा अन्य कुनै क्षेत्रको पनि विकास हुँदैन भन्ने लक्ष्यका साथ अहिलेको गोदावरी नगरपालिकाको टिम हिँडेको छ। र आजको दिनमा नगरपालिका अन्तर्गत रहेका 54वटा विद्यालयमा विषयगत शिक्षक छैनन् भन्ने कुनै पनि ठाउँ छैन, तर यहाँ रहेछ। मैले आउने बित्तिकै हाम्रो प्रहरीलाई सोधेँ, भाइ के छ यहाँको अवस्था, यहाँ पनि त सबै कुरा फुलफिल भयो होला नि भन्दै गर्दा उहाँले होइन यहाँ दुईवटा शिक्षकको चाहिँ कमी छ। म त अहिलेसम्म किन नभन तपाईँहरूले, मैले उहाँले प्रश्न गरेँ। उहाँले भन्नुभयो हामीले अहिले चाहिँ शिक्षा कार्यालयमा, शिक्षा शाखामा, नगरपालिकाको शिक्षा शाखामा पत्राचार गरेका छौँ भनेर भन्नुभएको छ। त्यो पनि हामी फुलफिल गर्छौँ। हामी विकास निर्माणमा अर्थात् बाटोघाटोमा बरु दुई चारवटा कम बनाउने, शैक्षिक सुधार गर्ने। किनभने शैक्षिक सुधार किन आवश्यक छ भने अहिलेको नगरपालिका अन्तर्गत रहेका 54वटा विद्यालय जो सञ्चालनमा रहेका छन्, जसका आवश्यकता र परिपूर्ति नगरपालिकाले गर्नुपर्दछ, हामीले त्यसमा कुनै पनि विद्यालयमा विषयगत शिक्षकको अभाव छैन भनेर भन्दै गर्दा निश्चित रूपमा शिक्षाको पाटोमा हाम्रो ठुलो लगानी होला नि। हामीले नगर शिक्षक राखेर भए पनि परिपूर्ति गरेका होला नि। अनि पढाउनका निमित्त हामी टिचरको व्यवस्थापन गर्न नसक्ने, नेपाल सरकारले दरबन्दीभन्दा बढ्ता नदिने, हामीलाई थप चाहिने, व्यवहार त बढ्दै गयो। अब पूर्वाधार विकासको पैसाहरू जम्मै त्यसैमा हालौँ, पूर्वाधार देखिँदैन। यसमा नहालौँ, शैक्षिक क्षेत्रमा प्रगति नहुँदा अरू क्षेत्रको प्रगतिलाई म त्यति राम्रो नमान्ने मान्छे आफै पनि भएको कारणले हामीले 167 जना नगर शिक्षकहरू, 167 जनाको तलब आफै बुझ्नुहोस्, त्यो भौतिक निर्माणतिर लाग्नुपर्ने पैसा हामीले अहिले शिक्षाको क्षेत्रमा लगानी लगाएर सबै स्कुलमा हामीले शिक्षकहरूलाई परिपूर्ति गरेका छौँ। त्यो किन पनि गरेका छौँ भने यो यस्ता सामुदायिक विद्यालयमा पढ्ने छोराछोरीहरू भने तपाईँ हाम्रो जस्तै मध्यमवर्गीय परिवारका मान्छेहरू हुन्, ती दलितका छोराछोरी हुन्, ती जनजातिका छोराछोरी हुन् जसले बोर्डिङमा पढाउन सक्दैन। तसर्थ उहाँहरूको उज्जवल भविष्यका लागि हामीले शिक्षा प्रदान गर्नुपर्छ, शिक्षामा जोड दिनुपर्छ र भोलि बोर्डिङमा पढ्ने विद्यार्थीहरूसँग उहाँहरूले कम्पिटिसन गर्न सकुन् भन्ने उद्देश्यका साथ पनि हामीले शिक्षा क्षेत्रमा ठुलो लगानी लगाएका छौँ। यद्यपि हामीलाई गाह्रो छ, तपाईँहरूलाई सजिलो छ। आज के छ भने यो प्राङ्गणमा अहिले हामी जानकीमा छौँ। जानकी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, यो वडाको वडा अध्यक्ष, यो स्कुलको प्रशासक, प्रोफेसर, उहाँहरूलाई यही विद्यालयको चिन्ता हुनु स्वाभाविक कुरा हो, किनभने यो उहाँको वडामा पर्दछ। यहाँको यो स्कुललाई माया गर्नुहुन्छ, अध्यक्षले मेरो पालामा केही न केही थप राम्रो होस् भन्ने चाहना राखेको हुन्छ। तसर्थ उहाँहरूको मागलाई म जायज सम्झिन्छु, म मनन गर्न चाहन्छु। र हामीसँग 54वटा विद्यालय छन्। मैले पहिले पनि अनुरोध गरेँ, स्वास्थ्य, शिक्षा, खानेपानी, ढल निकास सबै कुराहरूमा, कृषिको सेक्टरमा, सबै क्षेत्रमा अधिकार चाहिँ दियो नेपाल सरकारले स्थानीय तहलाई, तर त्यो अधिकारहरूको परिपूर्तिका निमित्त बजेटको व्यवस्थापन भएन। बजेट आफै खोज तर यी कामहरू गर भने अप्ठ्यारोमा पारेको अवस्था चाहिँ हो। अघि मैले वडा अध्यक्षको मुखारबिन्दुबाट एउटा शब्द सुने, आफ्नो पालामा केही राम्रो गर्न खोजेका हुन्छौँ भन्ने कुरा। निश्चित रूपमा हामी राजनीति गर्ने मान्छे के लाने, हिजो भोट माग्दै गर्दाखेरि पनि तपाईँहरूलाई हामी केही झुटो बोलेका थिएनौँ, आज पनि हामी झुटो बोल्दैनौँ, सकेको राम्रै गर्ने। तर यहाँ एउटा कोअर्डिनेसनको अभाव पनि छ। म नगर शिक्षक साथीहरूको बारेमा सानो कुरा राख्न चाहन्छु। यो विद्यालयमा नगर शिक्षक छैनन्, अब जो हामीले दिने भन्यो दुईजना, त्यो दुईजना नगर शिक्षकै रूपमा यहाँ हुने, हामीलाई व्यवहार फेरि थपिने हो। र पूर्व मेयर साहबले, आदरणीय हाम्रो हरिसिंह साउजीले 142 जना चाहिँ नगर शिक्षकको नाममा अनुदानको रूपमा नगर शिक्षकहरू राख्नु भएको थियो। नाम चाहिँ नगर शिक्षक थियो, तर पैसा चाहिँ अनुदान थियो। म तपाईँलाई सोध्छु, हामीसँग सधैँ एकै नासको पैसा खल्तीमा हुन्छ हुँदैन, एकै नासको पैसा घरमा हुन्छ हुँदैन। कहिले आपद विपद परेर भोलि चाहिने पैसा आजै खर्च गर्नुपर्ने परिस्थिति हुन्छ, कहिले के हुन्छ। त्यस्तै नगरपालिकाको पनि हो। अनुदान त पालिकाले जति बेला छ, जति बेलासम्म हुन्छ त्यति बेलासम्म दिने हो, नभएको बेला कहाँबाट दिन्छ? अनि त्यो अनुदानमा काम गरेका शिक्षकहरू कहाँ जाने? हामीलाई त शिक्षक साथीहरू चाहिएको छ नि। तसर्थ हामीले के चाहिँ अनुरोध गऱ्यौँ साथीहरूलाई भन्दा, हामी तपाईँहरूलाई नगर शिक्षकको रूपमा अगाडि बढाउँछौँ, तर कानुनी रूपमा भोलि कुनै मुद्दा पर्यो भने तपाईँहरूले मुद्दा जित्ने खालको परिवेशमा हामी एउटा कानुन बनाउँछौँ, त्यो कानुनको परिधिभित्र तपाईँ आइदिनुहोस् भन्यौँ। र तपाईँले निश्चित रूपमा त्यसपछि नगरपालिकाको बाट चाहिँ नियुक्ति पाउनुहुन्छ नगर शिक्षकको रूपमा, र भोलिको डेटमा तपाईँको जीवन के अरे सफल हुन्छ, तपाईँलाई दुःख हुँदैन। त्यति बेला अनुदानको लागि नगरपालिकासँग पैसा नभए पनि तपाईँको जागिर जाँदैन भनेर भन्यौँ। अब यहाँ सङ्घ सङ्गठन विभिन्न छन् शिक्षक साथीहरूका पनि, कोही एमाले समर्थक छन्, कोही कङ्ग्रेस समर्थक छन्, कोही माओवादी समर्थक छन्, कोही जनमोर्चा समर्थक छन्। अब के लाग्यो सङ्गठनलाई भने, सङ्गठन लगायतका केही साथीहरूलाई, कङ्ग्रेसभन्दा बाहिरका मान्छेलाई, किनभने उहाँलाई के लाग्यो भने यो कङ्ग्रेसबाट जिते मान्छे हो, प्रक्रियामा आउनुहोस् र परीक्षा लिन्छु भन्दैछ, हामीलाई त फालिदिने हो, कङ्ग्रेसको मान्छे किन राख्छ हामीलाई भन्ने किसिमको बाटोमा गएर उहाँले एक डेढ महिना लम्ब्याउनु भयो। त्यसपछि ती साथीहरू सबैलाई बोलायौँ। नगर शिक्षकहरूको एउटा समिति छ, नगर स्तरीय समिति छ, उहाँलाई बोलायौँ, हामी तपाईँको जीवन सिक्योर गर्न जाँदैछौँ र तपाईँहरू नाइ भन्दै हुनुहुन्छ, प्रक्रियामा आउनुहोस्, होइन भने त तपाईँलाई अनुदान छैन, तपाईँ जानुहोस् पनि भन्न सक्छौँ त हामी। आफ्नो नगर सरकारलाई तपाईँले विश्वास नगर्ने, हामीलाई विश्वास नगर्ने मान्छे हामीलाई किन चाहियो त भनेर हामी कुरा राख्यौँ। र उहाँहरू बडा मुस्किलले आउनुभयो। तर एकजना मान्छे टिचर, जबकि हिजोको मेयर साहबको पालामा राखिएका साथीहरू, हामीलाई प्रेसर पनि थियो हटाउनुपर्छ, उहाँलाई नराख्नुपर्छ। हामीले भन्यौँ हामी कसैको जागिर खाना होइन, यहाँ हामीलाई पढाउने शिक्षक साथीहरूको आवश्यकता छ। अलरेडी कार्यरत छन् कोही भने उहाँलाई किन हटाउने भन्यौँ। कसैका प्रति पनि तलमाथि नगरी, कुनै एउटा शिक्षकलाई फेल नगरी उहाँहरूलाई नगर शिक्षकको रूपमा नियुक्त गर्यौँ। थप अपुग शिक्षकहरू जुन जुन विद्यालयमा छ विषयगत शिक्षकहरू, त्यसको अनुगमन गऱ्यौँ, त्यसको डाटा निकाल्यौँ र सबै स्कुलमा दियौँ। अब यो विद्यालयमा अस्ति मात्र एकजना नानी त यहाँ आयो नगर शिक्षकबाट, मलाई त्यही रिकमेन्ड भएको थियो, त्यो किसिमले आयो। र अब यो दुईवटा पनि छ भन्नुभएको छ र फेरि यो हाम्रो यो दुई कोठा भवन निर्माण हुँदै गर्दा भोलि प्लस टूमा जाने कुरा पनि गरिराख्नु भएको छ। शिक्षक त चाहिन्छ नै। तसर्थ हामी सबैले पोजिटिभ सोच बनाउन आवश्यक छ। हेर्नुहोस्, अहिले यो चाहिँ हाम्रो समाजमा यति नेगेटिभिटी बढेको छ। यो वडाको वडा अध्यक्षले सही काम गर्नुभएको छ, 99 राम्रो छ, एउटा काम सकेनन् कुनै कारणवश भने त्यो सकियो, 99 पनि सकियो। तर त्यो 99 काम राम्रो गर्दै गर्दा, 99 काम राम्रो गर्दै गर्दा 99 काम गरिरहेको मान्छेलाई उसले राम्रो गरे भनेर कसैले पनि भन्दैन। एउटा काम बिग्रियो भने सकियो, वडा अध्यक्ष गइयो। त्यो परिपाटी हामीले छोड्नुपर्छ जस्तो लाग्छ मलाई। हामी सबै जिम्मेवार छौँ, हामी सबैले जिम्मेवार हुन आवश्यक छ। आजको डेटमा यो स्कुलको शैक्षिक गुणस्तर बढाउने हो, शिक्षाको विकास गर्ने हो भने स्कुल प्रशासन, तपाईँहरू आदरणीय अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरू, यो त्रिकोणात्मक सुझबुझ हुनुपर्छ, सरसल्लाह हुनुपर्छ। सबै जिम्मेवार छौँ। आजको यो विद्यालय व्यवस्थापन समिति मात्रै यो जिम्मेवार छैन, वडाको अध्यक्ष मात्रै जिम्मेवार छैनन्। भोलि खप्की त वडा अध्यक्षले खानुपर्छ। एउटा मात्रै त यहाँ विद्यालय थियो तपाईँको वडामा, त्यहाँ पनि राम्रोसँग गर्न सकेका छैन, उसले पनि बाहिर गएर खप्की खानुपर्छ। तसर्थ कोअर्डिनेसन गर्न हामीलाई आवश्यक छ। र जो हामी आफै जानकीको बारेमा नगरपालिकामा बसेर जो सोचिरहेको हुन्छौँ, तपाईँहरू यहाँबाट जानुभयो, हाम्रो सरसल्लाह भयो भने थप के अझ राम्रो हुनसक्छ। म धनगढी कुनै कामले गएको हुन्छु, मेरो साथ फलान ठाउँमा फलान काम भएको छैन भन्छन्। म उहाँलाई सोध्छु, तपाईँ नगरपालिका कति दिन आउनु भएको छ? त्यो काम गर्नुपर्ने हो भने कमसेकम वडामा जाने, निवेदन हाल्ने, वडाको सिफारिस ल्याएर नगरपालिका त पुर्याइदिनु पऱ्यो। त्यसपछि गरेन भने भन्नु पऱ्यो। नगरपालिका आउँदै नआउने, भेटेको बेला काठमाडौँ, धनगढी, महेन्द्रनगर जहाँ भेट्यो त्यहाँ त्यो भएको छैन, त्यसले विकास हुँदैन। हामी सबैले आफ्नो क्षेत्रलाई माया गर्ने, आफ्नो समाजलाई माया गर्ने, यहाँका बाटाघाटा, मठ मन्दिर, शैक्षिक धरोहरहरू क्षेत्रहरूको विकासका लागि हामी सबैको एउटा हातेमालो हुन आवश्यक छ। हामी सबैले सचेत हुन आवश्यक छ। हाम्रो बिचमा समन्वय र छलफल हुन आवश्यक छ। र अब म एउटा अर्को कुरा भन्न चाहन्छु साथीहरूलाई। हाम्रो प्रशासकहरू, यो विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई विशेष गरी मैले अनुरोध गरेँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई र उहाँको टिमलाई र अभिभावकज्यूहरूलाई। अब जुन तरिकाले आजको डेटमा हाम्रो शिक्षा अगाडि बढिरहेछ, यो तरिकाले हुँदैन, अलिक फरक तरिकाले हामी जानुपर्छ। यो परम्परागत शैलीमा जो हामी जाँदैछौँ यो हुन्छ, यो राम्रो, यसले भोलि चाहिँ प्रगति गर्छ जस्तो मलाई लाग्दैन। विद्यार्थी बाबु नानीहरूले आज पनि हेर्नुहोस्, मास्टर्स लेभल पढेका मान्छेहरू सडकमा छन्, जागिर खाएको छैन, जागिर पाएको छैन। बेरोजगारी धेरै छ हाम्रो देशमा। तसर्थ यसका लागि के गरौँ भने फर्स्ट अफ अल एउटा टिम बनाऊ। हरेक सेक्टरको प्रोग्रेस हुने भनेको, डेभलपमेन्ट हुने भनेको, विकास हुने भनेको टिमवर्कले हो। तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, एउटा टिम बनाउनुहोस्, कुनै एउटा राम्रो भिजनका साथ आउनुहोस् र हाम्रो सरसल्लाह चाहिन्छ भने हामी सरसल्लाह तपाईँलाई दिन तयार छौँ। यो म्याक्सिमम यहाँ दलित साथीहरूको बस्ती छ। यो ठाउँको विकास कम होस् भन्ने हामीले चाहना राखेकै छैनौँ। सडक पनि पुर्याउँदैछौँ। यथेष्ट बजेट हुन्थ्यो भने त हामी एकै पालामा पुरै पिच गरिदिन्थ्यौँ। पैसै कम हुने हुनाले सबै सेक्टरमा अलिअलि गर्नुपर्ने भएनाले अब यसपाला सायद मलाई लाग्छ यो पिपलको चौतारासम्म पुग्छ। एउटा टिम बनाएर 5 इयर प्लानका साथ आउनुहोस्। नगरपालिका जीवनमा नै भन्दैन शिक्षा क्षेत्रका लागि म उन्जेलसम्म। र तपाईँहरूलाई एउटा अर्को कुरा पनि अनुरोध गरौँ, तपाईँहरू +2 खोल्ने सोचमा त हुनुहुन्छ, यहाँ सबै बुद्धिजीवी साथीहरू बस्नु भएको छ। जनरली अहिले हाम्रो नगरपालिका अन्तर्गत चलिरहेका विद्यालयहरू जति छन् त्यही आर्ट विषयलाई लिएर, त्यही साइन्स विषयलाई लिएर, त्यही अर्थशास्त्र लिएर जोइनेका छन् त्यसै गरी चल्ने या चाहिँ कुनै प्राविधिक विषयलाई लिएर हिँड्ने 11 12मा, त्यो पनि छलफल गर्नुहोस्। के गर्दा राम्रो हुन्छ, केही फरक गर्दा राम्रो हुन्छ कि? प्राविधिक शिक्षाको पढाइ 11 12मा यहाँ भयो भने मलाई लाग्छ बाहिरबाट पनि यहाँ पढ्ने विद्यार्थीहरू आउन सक्छन्। निश्चित रूपमा त्यसको लागि जनशक्तिको अप्ठ्यारो होला। नगरपालिकाले तपाईँहरूलाई 11 र 12 को अनुमति दिँदै गर्दा उसले के पनि बुझेको हुन्छ भने त्यहाँ केही न केही शिक्षक साथीहरूलाई थप्नुपर्छ, त्यसको व्यवहार नगरपालिकाले लिनैपर्छ, त्यो थाहा छ। यद्यपि म स्वयं तपाईँहरूको बिचमा आएर अनुरोध गर्दैछु, प्लस टू त बनाउनुहोस्, प्राविधिकतिर जाँदा पनि ठिक हुन्छ कि त्यसमा पनि एकचोटि छलफल गर्नुहोस्, मनन गर्नुहोस्, मेरो सुझाव हो तपाईँहरूलाई। म अहिले यति भन्दै यो स्कुलको, स्कुल परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै जो एकताबद्ध रूपमा 10 नम्बरको यो टोलका दाजुभाइहरू विशेष गरी जो तपाईँहरू हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ, म तपाईँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
समय छोटो छ, मैले मेयर साहबलाई धन्यवाद दिन चाहेँ। आइसिटीको लागि एकैचोटिमा पुरा गरिदिनु भयो। अहिले मेरो विशेष गरी दुई चारवटा पोलिटिक्स गर्ने मान्छेलाई दुई चारवटा सपना हुन्छ। त्यो दुई चारवटा सपनामध्ये एउटा सपना जानकीलाई 11 12 बनाएर यहाँको भाइ बहिनीहरूलाई यहीँ पढाएर उज्जवल भविष्य बनाएर पठाउने थोरो रहर छ। मेयर साहबले थोरै सपोर्ट गर्यो भने यहीँको मिनरलहरू, यहीँको रिसोर्सहरू युज गरेर यो 12 क्लाससम्म चलाउने थुप्रो ऊ छ, धोको छ। मेयर साहबले यति बेला उभिनुहुन्छ भन्ने मैले बुझेको छु। नमुना स्कुलको लागि होस् या हेड सरले मागेका यो तिनवटा माग, यो कुराहरू प्लिज मेयर साहब तपाईँले यो गरिदिनुपर्छ। यो समाज एकदमै पिछडिएको समाज हुनाले हामी वडाले जति सक्दो हामी उभिएका छौँ। अब हजुरले उस्तै पनि अभिभावक 3 10 11 12 तपाईँको घर उभिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आफ्नै दाजुभाइले चलाएको कार्यक्रम, आफ्नै स्कुलले चलाएको कार्यक्रम भनेर कतै कमी कमजोरी भयो भने माफ गरिदिनु होला। यो छोटो समयमा अब स्कुल पनि लाग्ने बेला भयो, मेयर साहबले पनि यताउति प्रोग्राममा जानुपर्ने हुनाले धेरैले मन्तव्य पाउनु भएको छैन होला। यसका लागि सम्पूर्ण अभिभावक, सम्पूर्ण नेतागणलाई म हृदयदेखि क्षमा माग्न चाहन्छु भन्दै समाज रूपान्तरका लागि जो जो अहोरात्र खट्नु भएको छ, एकताका लागि खट्नु भएको छ, सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिँदै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस विद्यालयको आर्थिक, शैक्षिक र भौतिक विकासका लागि हाम्रा तपसिलका योजनाहरू समावेश गर्दै यो मागपत्र पेश गर्दछौँ। तपसिल विद्यालय वरिपरि पर्खाल तथा गेट निर्माण, नगर दरबन्दी मावि र आधारभूत तहमा विषयगत विज्ञान प्रयोगशाला, पुस्तकालय र 200 जना बस्ने पक्की हल। धन्यवाद।